हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। फेरि पनि आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज त स्योर छपिया जाने भनेर निस्केका छौँ। आज मौसमले पनि अलिअलि साथ दिएको छ, गर्मी त छ तर घाम चाहिँ लागेको छैन। अहिले चाहिँ हामी सुरुमा पहिला बुटवल बहुमुखी क्याम्पसमा जाँदैछौँ। अनि बहुमुखी क्याम्पसमा गएर त्यहाँ थोरै काम छ, एउटा सानसानो काम गर्नुपर्ने छ। अनि त्यो काम पुरा गरिसकेपछि हामी छपियाको लागि निस्किन्छौँ। ल आइसक्यौँ बहुमुखी क्याम्पसमा, अब जानु पर्यो। त्यहाँ चाहिँ कहाँबाट लिने हो त्यो डकुमेन्ट? पार्किङ जता गरे नि हुने रहेछ कि जस्तो लाग्यो यहाँ। हामीले चाहिँ यो डकुमेन्टलाई अब यसमा प्याक गरेर अब बल्ल कुरियर मार्फत पठाउँदैछौँ। हाम्रो डकुमेन्ट लिने काम चाहिँ सकियो। भर्खरै बहुमुखीमा गएर डकुमेन्ट लिएर काठमाडौँ पठायौँ। अब चाहिँ हामी छपियाको लागि निस्किँदैछौँ बाटोमा। कहाँबाट जाने हो अरे हामी? हँ, कहाँबाट जाने हो? मणिग्राम हुँदै हो कि कहाँबाट हो? त्यो बाटो गइन्छ भन्ने थाहा छ कि नै हामीलाई?
मणिग्राम गएर सोधौँ गएर त्यहाँबाट सिधै यो भन्ने कुरो आहा।
बाबा, अब यो धुलो खाँदै जाने हो हामी। त्यसै हिँड्ने खाएको होइन, कहाँ हो थाहा छैन। यसो म्याप हेर न। जाफरी पेट्रोलियम सौराहा अरे, हामी त यहाँ सौराहामा आएछौँ त है। ल है ल, बुटवलको सौराहा। क्या खतरा बाटोमा आएर रोक्यौँ यार हामी। अब यहाँबाट कता हो कता हो? यो दाइलाई सोधौँ न, यो छपिया जाने कताबाट हो दाइ? यो बाटो? ए त बाटो त बब्बाल रहेछ यार। ए प्रथम अमुवा सांस्कृतिक तथा रमाइलो मेला 2080 सुरु भएको छैन क्या अझ मेला? ए सकिसक्यो रहेछ। बाटो चाहिँ औडै राम्रो रहेछ। ठ्याक्क यहाँ बिचमा यस्तो खोला रहेछ। हामी चाहिँ अलिक फर्किनु पर्ने स्थिति आयो, अलि धेरै टाढा आयौँ के। अनि यहाँबाट पनि गइन्छ अरे अझै अगाडि पुगेपछि, तर अलिक टाढा पर्छ अरे। यो अमुवा बजारबाट अलि भित्र छिरेपछि चाहिँ अलिक छिटो पुगिन्छ भनेर चाहिँ हामी फेरि फर्किँदैछौँ। बाटो चाहिँ राम्रो रहेछ जे होस्, मजाको बिचमा खोला छ, नहर छ, अनि वल्तिर पल्तिर दुईवटा बाटो छ। अहिले हामी कनरी आइसक्यौँ, कनरीबाट फर्किँदैछौँ। कता हो? कता हो खै अब यहाँबाट दाइ?
दाइ छपिया जाने कताबाट?
ल पोखरीहरू चाहिँ सुरु भयो अब हाम्रो छपियाको। यहाँ पनि छ पोखरी त जति पनि छ। हाम्रो त्यो घरतिर अलिअलि तरकारी सरकारी लगाए जस्तो हो कि यहाँ पोखरी भनेको। यहीँको यहीँ छन्, कति छन् पोखरी। ओहो, बाटामा पनि पोखरी छ यार यहाँ त। के हो, कता हो? छपिया आइएछ त। कहाँ हो खतरा खतरा रेस्टुरेन्टहरू भएको खै? बाटो राम्रो यता आएको खै। हामी छपियामा आइसकेका रहेछौँ, हामीलाई थाहा थिएन।
आइसक्यो
अब खै छपिया लेखाएको थियो। अब यहाँ चाहिँ कहाँ जाने भन्ने कुरा चाहिँ, कुन पोखरी हेर्न जाने कुनमा जाने भन्ने कुरा चाहिँ हामी कन्फ्युज भयौँ। अब यहाँ रेस्टुरेन्टहरू भएको ठाउँ चाहिँ कता हो? हामी सायद छपिया बजार पनि छ होला, बजार यता होला कि गाडी यता गइरह भनेपछि। भैँसीले आल खेलिरहेछन् यहाँ मजाले। यो खेतबारीमा सबै माछा छन् के?
सबै माछा खाने यो त राड क्या।
यसमा त बगेरै आएका माछा हुन्छन्, तर खेतमा पालेका माछा पनि हुन्छन् के। माछा धान खेतमा माछा पालन भन्ने।
सानो सानो
सखिया फिसरी छ।
छपिया
छपिया यही होइन र?
बिहान त अझै होला नि।
गाडी यता गयो भने चाहिँ हामी पनि यतै जाऊँ न। हामी चाहिँ गाडीको पछि पछि लाएर हिँडिरहेका छौँ। दामी भ्यू छ ल, बबाल। पुरै खेतबारी खेतबारी खेतबारी, धान लगाएको छ मजाले। तर हामी कहाँ गइरहेछौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन।
हामी हिँडिरहेछौँ, अब कहाँ हो कहाँ खै यतै होला भनेर हिँडिरहेछौँ। यो जाँदा जाँदै कपिलवस्तु पुगिन्न होला के रे? कपिलवस्तु त पुगिन्न होला यार, त्यो त अति भयो त। आमालाई सोधौँ न यो ठाउँको नाम के हो? आमा, यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? छपिया यही हो? हजुर। यता के हो? फर्साटिकार हो? छपिया भनेको यता हो? ए ए ए हस् हस्। के हो कुरो, कता जाने त?
कुरो फर्क्यो।
फर्किनु पऱ्यो नि त, अब हामीलाई थाहा थिएन नि त कहाँ जाँदैछौँ हामी भन्ने। अनि छपियाबाट हामी त फर्साटिकार पुग्दै रहेछौँ। अब यहाँबाट म्याप खोल्नुपर्छ होला, गुगल म्याप खोलेपछि यहाँका रिसोर्टहरू सबै देखाउँछ होला म्यापले।
त्यहाँ मेन कता हो र?
ए यता हो।
बाटो हामी
ओ यो आयो नि बल्ल फाइभ स्टार होटलहरू के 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 देखिदियो, यहाँ देखिँदैछ। तर मैले भनेको यो होइन होला। ए यो उसको, यो पुण्य सरको हो क्या, यो डल्फिनवाला।
त्यत्रो घर गएको हो नि त, हिजो गएको उहाँ।
इँटाभट्टी रहेछ यहाँ, इँटाभट्टी धेरै ठाउँ रहेछ यार यहाँ। वाह कति ठुलो चरा हो, बाइकै उडाउँछ क्या। कहाँ हो खास हामी जाने चाहिँ कहाँ हो भन्ने कुरो मैले पनि बुझिरहेको छैन कि। यो खतरा रिसोर्टहरू देखिन्थे। कहाँ हो कहाँ हो यार,
केही आएन त।
खुन शुद्धोधनमा आइयो त हामी त। अब त हामी त यता भैरवातिर जान लागेको।
एउटा मात्रै होटल आयो।
त्यही त म्याप नहेरी हुँदैन कि यहाँ कता हो कता, जहाँ पनि पोखरीहरू छ। यता भित्र पनि बोर्ड लगाएको छ, छपिया फिस भिलेज भन्ने कहाँ खाएको नि? ए भिलेज त भिलेजै भयो नि यार। भैया छपिया माछा गाउँ कहाँ हो?
कति आयो देखाइदियो कि हजुर?
यहाँबाट यता हो। ए ल दाइ छपिया कता हो? छपिया, छपिया फिस भिलेज
लिएर जाने
यहीँबाट छिर्ने त होला नि। के हो कुरो? फिस भिलेज यता देखाएको क्या,
यो त एउटा
मणिपथ फिस भिलेज जाने बाटो भनेको अब जाऊँ न कहाँ पुगिन्छ। माछा गाउँमा हाम्रो प्रवेश भयो। बबाल बबाल पोखरीहरू छ।
हाम्रो पहाडको सिरिज कति कति एउटा
यो के हो? Chhapiya fish village. Chhapiya fish village भन्ने एउटा मात्रै उसको नाम हो र। यहाँबाट कहाँ निस्किन्छ आमा? यहाँबाट कहाँ निस्किन्छ? छपिया यता हो। ए ए हुन्छ, यतैबाट गयौँ हामी। यता गयो बुटोल, यता गयो छपिया होइन? भाइ छपिया जाने कता हो? हात मात्र घुमा घुमाइ गर्छ खै, जसलाई सोधे पनि हामी घुम्या घुमी छौँ यार, छपिया पुग्दैनौँ यार, के हो यो?
बिक्री गरेर
जसलाई सोधे पनि अगाडि मात्र बताइरह नि यार, अहिलेसम्म पुगेको छैन छपिया। पब्लिक माध्यमिक विद्यालय अब कता हो है? यतै होला। छपिया बजार, छपिया बजार, बजार त हामी आयौँ, तर खै त हामी छपिया बजार सियारी गाउँपालिका वार्ड 4 नम्बर वडा कार्यालय। अब माछाहरू चाहिँ कहाँ छन् त खै? यहाँ रेस्टुरेन्टहरू चाहिँ कहाँ छन् त खै? फाइनल्ली हामी चाहिँ यहाँ यो लुम्बिनी फिस रिसोर्टमा आएका छौँ। करिब 50 त अलिक बढी गफला जस्तो हुन्छ होला। लगभग 20 किलोमिटर जति चाहिँ हामी यताउता मात्रै घुम्यौँ कि यो रिसोर्ट खोज्नलाई। फाइनल्ली भेटाएरै छाड्यौँ। यति ठुलो रिसोर्ट, यति ठुलो छ नि यो जुन देखिराख्नु भएको छ नि तपाईँहरूले, यो बाहिरको कम्पाउन्ड मात्र हो कि, मेन गेट चाहिँ त्यहाँ छ। अनि यो चाहिँ रिसोर्ट हो। त्यहाँभित्र छिरिसकेपछि बल्ल त्यो इन्ट्री हुन्छ। यहाँ बाहिर चाहिँ पोखरीहरू छ, टन्नै पोखरीहरू छ। यो सायद यो रिसोर्टकै हो कि जस्तो पनि लागिरहेको छ मलाई। तर त्यहाँभित्र फेरि फार्म पनि यहीँभित्र छ कि मैले सुनेअनुसार। 5 star property coming soon. 5 star, 5 स्टारै रहेछ त। दाइ केही इन्ट्री गर्नुपर्ने हो र?
छैन।
ठिक छ ल, रिसोर्ट चाहिँ बब्बाल छ ल। हामी चाहिँ अब एकचोटि झुला खेल्छौँ कि के हो कुरा। यहाँ चाहिँ रिसेप्सन यता रहेछ, Lotus Cafe, Buddha Manor, cottage, Silver Eric Fostel, boating गर्न जाने, लेक साइड गार्डन पनि अगाडि नै छ, view top restaurant, black top restaurant सबै उता अगाडि रहेछ।
अब बोटिङ गरेर हिँड्ने चलेको
जाम, सबै कुराहरू अगाडि छ। यहाँ चाहिँ राम्रो रहेछ जे होस्। अब यो कन्सेप्ट चाहिँ एकदम बबाल छ होइन, तर यसमा लगानी चाहिँ खतरा लाग्छ।
यार।
हामी नेपालमै छौँ भन्ने कुरा चाहिँ मैले भान्सालाई सम्झाइरहेको छु। हामी नेपालमै छौँ हेर भान्सा।
युट्युबमा हेर्नु नि यस्तै यस्तो
यो कुनै पनि चाइना होइन, कुनै पनि स्विजरल्यान्ड होइन, कुनै पनि इन्टरनेसनल होटल होइन, हामी चाहिँ अहिले नेपालमै छौँ। Welcome to Rupandehi agro farm. Farm चाहिँ पारिपट्टि छ, फार्ममा जाने?
कहाँ छ नि भन्ने कुरा हो।
फार्ममा त जानुपर्छ एकचोटि, फार्म त हेर्नुपर्छ। यहाँको एकचोटि म्यानेजमेन्ट मैले अहिले ठ्याक्कै मेरो यो ट्राइपोडबाट चाहिँ खिचिरहेको छु। हामी अब यहाँबाट कहाँ जाने, सुरु कहाँबाट गर्ने घुम्नलाई भनेर चाहिँ सोचिरहेको छु कि मैले। यहाँ चाहिँ हेर्न सकिन्छ हामीले, बवाल सिन छ। यस्तो यस्तो पुरै यहाँबाट बोटिङ गरेर चाहिँ त्यहाँ बोटहरू छ, बोटिङ गरेर चाहिँ हामी त्यहाँको रुमहरूमा जान सकिन्छ। रुमहरू लिने हो भने चाहिँ, नत्र अब कहाँ जाने हामी? मजाले हिँडिरहेछौँ अहिले हामी। मैले चाहिँ चस्मा लगाइदिएँ कि आँखाले हेर्नै मिलेन कि अलि, अनि स्ट्यान्डर्ड पनि त मेन्टेन हुनु पऱ्यो नि त भनेर एक हिसाबले। तर ठाउँ चाहिँ बबाल छ। अब यहाँबाट हामी चाहिँ फार्ममा जाँदैछौँ। अब एकचोटि फार्महरू हेरौँ। यहाँ चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले बिजनेस गर्न चाहनेहरूलाई होइन, नेपालमा बसेर बिजनेस गर्न चाहनेहरूलाई हामीले यति धेरै लगानी लगाउन चाहिँ सकिँदैन, तर यही कन्सेप्टलाई सानो बनाउन चाहिँ सकिन्छ कि।
यत्रो धेरै लगानी चाहिँ नगर्नुहोस्।
यही कन्सेप्टलाई जस्तो अब यो हामीले यो माछा पोखरीको बिचमा यहाँबाट हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ टन्नै त्यो होमस्टेहरू छ नि त माछा पोखरीको बिचमा। हामीले त्यति धेरै होमस्टेहरू पनि बनाउनु पर्दैन। हामीले यो कन्सेप्ट के लिन सकिन्छ भन्दाखेरि हामीले चाहिँ यो यतापट्टि पारिपट्टि जुन हाम्रो गेटभन्दा उतापट्टिको एरिया चाहिँ यो एक्स्ट्रा हो, हामीले चाहिँ यति चाहिँ गर्न सकिन्छ क्या। जस्तो यो पोखरी चाहिँ हाम्रो हुनसक्छ, बिचमा चाहिँ स्टेहरू बनाउने, त्यहाँ चाहिँ एउटा रेस्टुरेन्ट टाइपको यति बनायो भने त राम्रै छ त। अरू एक्स्ट्रा खर्च किन गर्नु पऱ्यो खेर। यो पोखरी छँदैछ, बोटिङ भइहाल्छ, बोटिङबाट त्यो रुमहरूमा जान मिल्छ, त्यसपछि यहाँ रेस्टुरेन्ट यता साइडमा हुन्छ। एउटा कन्सेप्ट राम्रो छ तर जस अलि सानोमा गर्नुपर्छ हामीले, यो लार्जमा गर्न नसके तापनि सुरुको अवस्थामा। ठिक छ। अनि यतापट्टि चाहिँ फार्म छ, रूपन्देही एग्रो फार्म भनेर राखेको रहेछ। इन्ट्री गर्न पायो भने चाहिँ हामी पक्कै पनि इन्ट्री गर्ने नै छौँ यहाँ चाहिँ। अब के हो कुरा, अब फोटोसुट गर्ने त होला नि एकछिन, के भन्छौ तिमीले? बबाल पारामा फोटोसुट हानौँ त ल। अब चाहिँ हामी, म त यो ज्याकेट खोल्छु हौ, यो लास्टै गर्मी भयो। बट
फेरि त्यही घाँडो हुन्छ।
कस्तो पार्कमा आए जस्तो गरेर घुम्ने
पार्कै त हो हाम्रो त।
के छ र, आफ्नै त हो नि भन्ने पारामा। अब यो के हो, यो घुम्न यसरी घुम्न पाइने हो कि होइन हामीलाई थाहा छैन। यताबाट ठ्याक्कै राम्रो आउँछ होला होइन, ठ्याक्कै घाम परेछ नि त। ठिक छ, अब हामी जान्छौँ यहाँ। यहाँ बल्ल फार्म चाहिँ यहाँ सुरु भएर रहेछ। यो एउटा कन्सेप्ट के छ भन्दाखेरि यहाँ चाहिँ हेर्नु न एकचोटि, यो के छ भन्दा यहाँ पोखरी छ अनि यहाँ चाहिँ तरकारी खेती छ। यो चाहिँ एउटा हर्टिकल्चर कम फिस फार्मिङ भन्छ यसलाई। यो पोखरीको डिलहरूको छेउछाउमा चाहिँ यो के भन्छ तरकारीहरू लगायो भने चाहिँ यो डिलको पनि सदुपयोग भयो। अनि त्यस सँगसँगै यो माछाहरूबाट आएको पानी पनि यहाँ प्रयोग गर्न सकियो, पोखरीको पानी जुन चाहिँ न्युट्रिसियस हुन्छ। अनि अर्को चाहिँ यहाँबाट आएको पात पतिङ्गरहरू चाहिँ पोखरीमा फालिदिइसकेपछि चाहिँ हाम्रो ग्रास कार्पहरूले चाहिँ के गर्छ त भन्दाखेरि त्यसलाई घाँसको रूपमा, दानाको रूपमा चाहिँ प्रयोग गर्न सक्छ भन्ने चाहिँ यो एउटा कन्सेप्ट हो। यो फोटो यहीँको फोटो रहेछ, एकदम भाइरल भएको थियो एकचोटि। यहाँ चाहिँ मजाले हाँसहरू खेलिरहेछन् पानीमा, के छ र आफ्नै त हो नि भनिरहेछन् हाँसहरूले पनि मजाले। फार्म जेस राम्रो छ। मेरो मोबाइलमा चाहिँ चार्ज सकिरहेछ, त्यही भएर ठ्याक्कै यो ठाउँमा आएर चाहिँ चार्ज अलिक कम भएको हुँदाखेरि मैले अलिक धेरै भिडियोहरू चाहिँ बनाउन सक्ने स्थिति अलिक छैन होला। छोटो छोटो भिडियोहरू हुन्छ। हामीले चाहिँ बाटोमा आउँदाखेरि अलिक धेरै लामो भिडियो बनायौँ कि, जुन फाल्तु भिडियो थियो बाटोभरिको सब गर्दाखेरि चाहिँ यो घामको बेला अलि चार्ज अलिक छिटो सकियो। अनि यहाँ फार्ममा थोरै थोरै भिडियोहरू चाहिँ म देखाइरहेको छु। यहाँ चाहिँ हाँसहरू, यो पेकिङ हाँसहरू चाहिँ यहाँ अहिले चरिरहेछन् मस्त। यहाँ चाहिँ हामीले देख्न सक्छौँ यहाँ ग्रास कार्प माछाले चाहिँ अहिले यहाँ घाँस खाइरहेको स्थिति छ। यसलाई हामीले जुम गरेर पनि हेऱ्यौँ भने एकचोटि देखिन्छ भने चाहिँ हामीले जुम गरेर हेरिरहेका छौँ। यहाँ चाहिँ ग्रास कार्प माछाहरूको लागि यही डिलमै उत्पादन भएको यो घाँस चाहिँ यो उसमा पोखरीमा फालेर अनि ग्रास कार्प लगायत अन्य माछाहरूले पनि कहिलेकाहीँ खान्छन् र ग्रास कार्पलाई चाहिँ यो दानाकै रूपमा पनि प्रयोग हुन्छ, अन्य माछाले पनि दानाकै रूपमा नै प्रयोग गर्ने हो। तर ग्रास कार्पले चाहिँ विशेष गरेर घाँस खान्छ। यो चाहिँ हामीले भिडियोमा देख्न सक्छौँ। यहाँ चाहिँ भुराहरू आफै उत्पादन भइरहेछ, सायद कमन कार्प लगायतका माछाहरूको चाहिँ भुरा उत्पादन भइसकेको होला, आफै नेचुरली नै भइरहेको छ उत्पादन चाहिँ। अनि यतापट्टि चाहिँ हाँसहरू पालिराखिएको छ। यो घामले गर्दाखेरि भिडियो कतिको क्लियर आइरहेछ थाहा छैन। हामी चाहिँ उतादेखि यहाँ आइसक्यौँ। अब यहाँ आएर फार्महरू हेर्दैछौँ। यहाँ चाहिँ कुखुरा पालन भइरहेको रहेछ। यो कुखुरा पालन पनि राम्रो खालको छ। अब यहाँबाट मलहरू उत्पादन हुन्छ। यो चाहिँ लोकल कुखुरा होला सायद। यहाँ चाहिँ लोकल कुखुरा पालन गर्दै हुनुहुन्छ। यता पनि टन्नै कुखुराहरू छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ कुखुराहरू उत्पादन गरेर प्रोडक्सन गरेर यही रेस्टुरेन्टमै खपत हुने उद्देश्यले चाहिँ यहाँ यसरी फार्महरू चाहिँ सञ्चालन गरिएको छ। यहाँ चाहिँ टन्नै पोखरीहरू देख्न सक्छौँ। यहाँ पनि हाँसहरू टन्नै छ, हाँसहरू पौडी खेलिरहेछ। अब हाँस माछा पालन गर्दाखेरि के के फाइदा हुन्छ भन्ने कुरा त मैले मेरो युट्युब च्यानलमा एग्रिकल्चरको आधुनिक कृषि र प्रविधि युट्युब च्यानलमा हालिसकेको छु। त्यो चाहिँ त्यता गएर हेर्नु होला। यहाँ पनि कुखुराहरू छ, टन्नै कुखुराहरू पाल्नु भएको छ। यहाँ चाहिँ गाई फार्म रहेछ। गाई पनि दुई चारवटा गाई पनि छ, भैँसी पनि छ।
अनि यहाँ तरकारीहरू खुर्सानीहरू लगाउनु भएको छ, यहाँ भिन्डी लगाउनु भएको छ। यहाँको चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट उत्पादन भएको कुराहरू चाहिँ सायद यहीँ रेस्टुरेन्टमै बिक्छ होला, यहीँ रेस्टुरेन्टमै खपत हुन्छ होला। त्यो भइसकेपछि चाहिँ हामीले के गर्नु परेन भन्दाखेरि बाहिरबाट चाहिँ हामीले आयात गरेर अथवा भनौँ बाहिर बजारबाट चाहिँ किनेर ल्याउनु परेन। यहाँबाट यता चाहिँ हामी नजाउँ होला। यो एकदम गर्मी छ, गर्मी चाहिँ एकदम धेरै छ। एकचोटि गाई फार्ममा भित्र त जानु पाइँदैन होला, यहाँ बाहिरबाट हेर्ने हो भने चाहिँ यहाँ विशेष किसिमका गाईहरू पालन भइरहेछ। उता पारिपट्टि चाहिँ भैँसी पालन भइरहेछ। यहाँ चाहिँ हाँस छ, हाँसले चाहिँ यहाँ दाना खोजिरहेछ, हामीले देखेर चाहिँ भाग्यो। म चाहिँ अहिले यो हाँसको फार्म हेर्दा, हाँसको खोर हेर्न आइरहेको छु। यहाँ पाउँछु कि पाउँदैन भित्र छिर्नलाई चाहिँ थाहा छैन मलाई, तैपनि म चाहिँ छिरिहालेँ। यहाँ चाहिँ तपाईँहरूलाई हाँस पनि देखाउँछु भनेर आएको छु म। यता यो पोखरीको चाहिँ भ्यू राम्रो देखिन्छ होला, किन भन्दाखेरि यो ठ्याक्कै घामको अपोजिट साइडमा परिरहेछ, अनि त्यो हुँदाखेरि फोटो लाइटहरू पनि राम्रो मिल्छ होला। अनि यहाँ चाहिँ हाँसहरू पालन भइरहेछ। यो मस्कौबी हाँस र पेकिङ हाँस चाहिँ यहाँ रहेछ। अनि त्यो कालो खालको हाँस चाहिँ के हो भन्ने चाहिँ मैले चिन्न सकिनँ। जे होस्, यहाँ पनि यहाँ राम्रो खालको हाँस पालन भएको छ। यहाँबाट यतापट्टि यो तार जालीहरू लगाउनु भएको रहेछ, यो तार जालीहरू लगाउनु भएको छ। अनि त्यसपछि यहाँ चाहिँ पोखरी भइहाल्यो, माछा पनि टन्नै छ। उता पनि हाँसहरू खेलिरहेछन्। अनि यहाँबाट चाहिँ यताको हाँसहरू चाहिँ यो पोखरीको लागि चाहिँ जाँदा रहेछन्। सायद यहाँको लागि चाहिँ अर्को त्यहाँनिर छ होला सायद खोर। त्यहाँ चाहिँ यो पोखरीको लागि चाहिँ उतापट्टि खोर छ होला, यो पोखरीको लागि चाहिँ यहाँ खोर बनाउनु भएको रहेछ कि जस्तो लाग्यो मलाई। किन भन्दाखेरि यहाँ तारबारहरू लगाउनु भएको रहेछ, यो खोल्न पनि मिल्छ होला सायद, केही छ होला सिस्टम। म चाहिँ यहाँ कुरा गर्नु पाएन, यहाँ फार्ममा चाहिँ मान्छे नहुनुहुँदो रहेछ, अनि फार्ममा चाहिँ कुरा गर्छु भनेर आएको थिएँ। यहाँ चाहिँ हाँस पालन गर्नुभएको छ, माछा मिश्रित हाँस पालन भन्दा पनि हुन्छ यसलाई चाहिँ। अनि यतापट्टि तरकारी र माछा पालन भइरहेछ, अनि यतापट्टि चाहिँ कुखुरा र माछा पालन भन्दा पनि हुन्छ, अनि यतापट्टि गाई र माछा पालन भन्दा पनि हुन्छ। यो चाहिँ एकदम कम्बाइन इन्टिग्रेटेड माछा पालन भन्छ कि यसलाई। इन्टिग्रेटेड माछा पालन भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि हामीले सबै किसिमको यो पशु पन्छीहरू मिसाएर चाहिँ एउटै ठाउँबाट चाहिँ धेरै आम्दानी गर्नको लागि चाहिँ यसरी माछा पालनहरू गर्ने गरिन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो मल खादहरू पनि हाल्नु पर्दैन, हामीले मल पनि किनेर हाल्नु पर्दैन, हामीले दानाहरूको पनि एकदम कम मात्रामा हाल्दा हुन्छ। किन भन्दाखेरि यहाँ मल खादहरू हालिसकेपछि हरियोपना उत्पन्न हुन्छ, प्राकृतिक आहार पोखरीमै निर्माण हुन्छ। अनि एरेसनको सिस्टम पनि रहेछ त्यहाँ, मैले देखिरहेको थिएँ अघि। अनि दाना पनि कन्ट्रोल सिस्टममा हाल्नु हुँदो रहेछ, अनि त्यो सिस्टम राम्रो रहेछ। अनि यो एरेसनको लागि चाहिँ हाँसले पनि एरेसन गरिदिइराख्छ, मजाले स्विमिङ गरिराख्छ। अनि यहाँ हुने किराहरू पनि हाँसले खाइदिन्छ, अनि यो मलहरू यताउता दिने कामहरू पनि गर्छ। त्यो अनुसारको हुने भयो। अनि कुखुराहरूले पनि मलको रूपमा काम गर्ने भए। यहाँ चाहिँ जे होस् व्यवस्थित तरिकाले गरिरहेछ। यो एउटा राम्रो कन्सेप्ट चाहिँ मैले देखिरहेको छु अहिले नेपालको कन्डिसनमा यो गर्नको लागि। हामीले यति ठुलो कन्डिसनमा चाहिँ गर्न सकिँदैन होला, तर पनि अलिक सानो कन्डिसनमा चाहिँ हामीले यसलाई चाहिँ गर्न सक्छ। एकदम गर्मीको पराकाष्ठा नै नागिसकेको छ अहिले चाहिँ, एकदम धेरै गर्मी छ, एकदम धेरै गर्मी छ। अनि अब यहाँबाट निस्किँदैछौँ हामी। यो जति घुमे पनि नसकिने, जति घुमे पनि रमाइलो लाग्ने खालको ठाउँ रहेछ यहाँ चाहिँ। अब बिस्तारै हतार हतार जस्तो भयो कि हामी त्यहाँ एउटा फार्ममा पनि पुग्नु पर्ने छ, अर्को फार्ममा। अनि त्यो भएर अहिले चाहिँ यहाँबाट निस्किन्छौँ। मेरो मोबाइलमा चाहिँ चार्ज पनि सकिन लागिसकेको छ। यहाँ भान्साले कुरिरहेछन् होला। यहाँ चाहिँ हाम्रो पानी थप्ने सिस्टम चाहिँ यहाँबाट रहेछ। यहाँबाट मोटर लगाएर पानी चाहिँ यता पठाउने। यसले गर्दाखेरि चाहिँ अक्सिजन पनि पानीमा अक्सिजनको मात्रा पनि बढ्छ। ल अब हामी निस्किन लाग्यौँ यहाँबाट। यताबाट फार्मबाट निस्किसक्यौँ। अब यहाँ चाहिँ होटलबाट चाहिँ बिदाबारी भएर जानुपर्छ होला। एक राउन्ड लाउने हो र?
जाउँ यताबाट।
ल यताबाट जाने कुरा भयो, हामी यताबाट आएको छौँ कि, अनि यताबाट जाने कुरा भयो हाम्रो। त्यहाँनिर चाहिँ बेलौती पाकेको रहेछ, यहाँनिर यो सुन्तलाको बोट होला, त्यहाँ लिची रहेछ, यहाँ आँप रहेछ, यहाँ अनार रहेछ, फलफुल त सबै रहेछ त यार। यहाँ त कागतीहरू जे पनि रहेछ कि यहाँ नभएको भनेको केही पनि छैन कि, केही पनि छैन कि नभएको भनेको। आँपहरू फलफुलहरू सबै छ। ल इभन कटहर पनि, ल कटहर पनि छ कि। ल तर मान्नुपर्छ यार, यो अब यस्तो लगानी भइसकेपछि त हुने नै भयो, तर लगानी भयङ्कर लगानी छ। यहाँ कागती पनि रहेछ, लगानी चाहिँ भयङ्कर छ। फुलहरू फलफुलहरू जे पनि के, जे पनि के, थोरै मात्र होला तर जे पनि छ कि। अनि यहाँ बबाल छ नि भ्यू, हेर्नु न भ्यू। यता जाऊँ न, अब यहाँ आउनु, यता आउनु। एक्सप्लोर गर्ने हो कि आएको बेला त हो नि गर्ने। यहाँ बस्छ र फोटो खिच्छ र यहाँ। हामी चाहिँ अब निस्क्यौँ, यहाँबाट निस्किनु पर्यो भनेर। लगभग हामीले जतिको यहाँ आएर खर्च गऱ्यौँ त्यतिको चाहिँ हामीले फोटो भिडियोबाट उठाइसक्यौँ हामीले पैसा। अनि ल बाई बाई। हाम्रो यो के हो, लुम्बिनी के अरे समथिङ के हो, लुम्बिनी जेस हाम्रो के अरे लुम्बिनी प्यालेस। यहाँबाट चाहिँ हामी जानु लाग्यौँ है त लुम्बिनी प्यालेस। गुड बाई, अब जानुपर्छ हामी।